नमस्कार, म डाक्टर आचार्य प्रकाश, यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। आज म यहाँलाई हाम्रो दिमागबाट डर कसरी हटाउने, डरलाई कसरी जित्ने, डरको विज्ञान के हो, डरबाट कसरी पार पाउने, डरलाई कसरी परास्त गर्ने, यस्तो विषयमा बोल्दैछु। धेरै मान्छेहरूलाई मनमा डर भइरहने मनोकायिक समस्याहरू उत्पन्न हुन्छ। यस्तो मनोकायिक समस्यालाई, यस्तो डरको समस्यालाई, यस्तो फोबियाको समस्यालाई कसरी जित्ने त? यसको उपाय के छ त? यसको समाधान के छ त? डर के हो? डर कसरी लाग्छ? हाम्रो ब्रेनले कसरी फङ्सन गर्छ डरलाई? यसको डिटेल इन्फर्मेसन दिन जाँदैछु। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। डराउनु वास्तवमा नराम्रो होइन, तर डरसँग हार मान्नु ठुलो कायरता हो। डरपोक मानिसहरू धेरै पटक मर्छन्, तर निडर मान्छे एक पटक मात्रै मर्छ। जो डर बोकिरहन्छ, डरसँग डराइरहन्छ, उसलाई डरले सताउँछ। जसले साहसको सहायताले डरलाई तोड्छ, डरलाई जित्छ, भयलाई हराउँछ, ऊ निडर हुन्छ। डरको इलाज भनेकै निडर हुनु हो। जससँग धेरै डर छ ऊ यसको विरुद्धमा अभ्यास गर्न आवश्यक छ। डर छाया हो, वास्तविकता होइन। हामी छायालाई नै वास्तविकता मान्छौँ, तर यो छायालाई हामीले सानो पनि ज्ञानको दीप बालिदियौँ भने हराएर जानेछ। डरलाई हामीले कुनै एउटा सामान्य इमोसनको रूपमा मात्रै लिन जरुरी छ। जसरी हामीसँग क्रोध हुन्छ, लोभ हुन्छ, त्यस्तै गरी एउटा सामान्य इमोसन हो। डरलाई हामी सिँढीको रूपमा प्रयोग गरेर ठुलाभन्दा ठुला उपलब्धिहरू प्राप्त गर्न सक्छौँ, तर यसलाई कसरी म्यानेज गर्ने यो जान्न आवश्यक छ। जब हाम्रो मन मस्तिष्कमा डर आउँछ, हाम्रो अमेगडेला एक्टिभेट हुन थाल्छ। यसले इमोसन्सहरूलाई प्रोसेस गर्छ, विशेष गरेर डरलाई। जब यो प्रोसेस गर्छ, प्रोसेस गरिसकेपछि यसले fight, flight or freeze response गर्छ। फाइट भनेको डरसँग लड्ने हो कि, फ्लाइट भनेको डरसँग भाग्ने हो कि, फ्रिज भनेको कोजिनु, निष्क्रिय हुनु, के गर्ने हो? यो तिनटै काम चाहिँ अमेगडेलाले गरेको हुन्छ। अमेगडेलासँगै हाम्रो दिमागको तिनवटा भागहरू यससँग एसोसिएटेड छन्, हिप्पोक्याम्पस, प्रिफ्रन्टल कर्टेक्स र हाइपोथालामस। हिप्पोक्याम्पसले इन्फर्मेसन दिन्छ, कहिले डराउने, किन डराउने, के का लागि डराउने। प्रिफ्रन्टल कर्टेक्सले डर सही हो कि गलत हो, यो वास्तविक छ कि छैन, यसको विषयमा विश्लेषण गर्छ। र हाइपोथालामसले कस्तो किसिमको रेस्पोन्स गर्ने त, भाग्ने कि दौड्ने कि, शरीरले जुन एउटा तागत दिने काम चाहिँ हाइपोथालामसले गर्छ। यसरी डरको रेस्पोन्सको लागि यी चारवटा पार्टहरू अमेगडेला, हिप्पोक्याम्पस, प्रिफ्रन्टल कर्टेक्स र हाइपोथालामसले गरेका हुन्छन्। एनिवे, जस्तोसुकै तरिकाले ब्रेनले काम गरोस्, तैपनि हामीमा डर त छ। यो डरलाई जित्ने तरिका के छ त? डरलाई कसरी जित्ने त? यसको विषयमा हामी बुझ्नै पर्छ। सबैभन्दा पहिला डरलाई जित्नुभन्दा अगाडि मेरो डर के को लागि, कारण के हो त, मूल कारण के हो, के को लागि? कुनै जब छुट्छ कि भनेर हो कि, कुनै सम्बन्ध छुट्छ कि भनेर हो कि, अथवा कुनै प्राप्ति हुँदैन कि भनेर हो कि, कुनै प्रमोसन हुँदैन हो कि, कुनै प्रमोसन हुँदैन कि भनेर हो कि, अथवा कुनै कुरा प्राप्ति गर्दैन कि भनेर हो कि, के को लागि हो त डर? डर के को लागि? अथवा स्वास्थ्यको लागि हो कि, अथवा जीवनको लागि हो कि, अथवा कुनै एक्सिडेन्टको लागि हो कि, के को लागि हो त डर? पहिलो कुरा तपाईँको किन डर, यो कुरा तपाईँले थाहा पाउनै पर्छ। अब डर किन लागेको थाहा पाइसकेपछि यो वास्तविक छ कि छैन, यो मात्रै दिमागी खेल हो कि, गेम अफ माइन्ड हो कि, यो वास्तविक हो त? त्यसलाई राम्रोसँग केलाउनुहोस्। यो कतिको वास्तविकता छ यसमा। प्रायःजसो डरहरू शाश्वत हुँदैनन्। 97% भयहरू केवल मनका खेल हुन्छन्। 3% भय शाश्वत छन्। तिनीहरूलाई तपाईँले सोचेभन्दा धेरै राम्रोसँग सल्भ गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, तिनीहरूलाई तपाईँले सोचेभन्दा धेरै राम्रोसँग सल्भ गर्न सक्नुहुन्छ र तिनीहरूले तपाईँको जीवन रूपान्तरण गर्छन्। यदि ती भयहरू हाम्रो जीवनमा हुँदैन थियो भने हाम्रो जीवन रूपान्तरित हुँदैन थियो। त्यसैले त्यो शाश्वत भय छन् त्यसमा एक्सपोज हुनुहोस्। त्यसलाई एक्सपोजर थेरापी भन्छ। यदि भय शाश्वत हो भने एक्सपोजर थेरापी यानि कि तिनीहरूसँग बिस्तारै डिल गर्दै जाने, डिल गर्दै जाने, डिल गर्दै जाने। जब डिल गर्दै जानुहुन्छ भय खत्तम हुन्छ। कोही व्यक्तिसँग डर लाग्छ, पहिलोपटक भेट्नुहुँदाखेरि एकदम डर लाग्छ, फेरि भेट्नुहोस् अलिक कम डर लाग्छ, फेरि भेट्नुहोस् अलिक कम डर लाग्छ, फेरि भेट्नुहोस् अलिक कम डर लाग्छ, अनि फेरि भेट्नुहोस् युजुअल हुन थाल्छ। हेर्नुहोस् है, जुन डरसँग तपाईँ एक्सपोज हुनुहुन्छ बिस्तारै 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 तपाईँ त्यो डरलाई जित्न सक्नुहुन्छ। डरलाई जित्ने सबैभन्दा महत्त्वपूर्ण चाबी भनेको भिजुअलाइजेसन। तपाईँको ब्रेनबाट तपाईँ पोजिटिभ भिजुअलाइजेसन गर्न सक्नुभयो भने ब्रेनले यो शाश्वत हो कि रियल हो कि अनरियल हो यसलाई जज गर्दैन, तर ब्रेनमा के घटिराखेको छ त्यसलाई जज गर्छ। भिजुअलाइजेसन गरेर सबै डरलाई जितेको, तपाईँ भयरहित भएको, भयबाट मुक्त भएको, तपाईँसँग यस्तो स्ट्रेङ्थ पावर रहेको, जस्तोसुकै भयलाई पनि फेस गर्न सक्ने क्षमता आएको, यस्तो किसिमको भिजुअलाइजेसन गर्नुहोस्। भिजुअलाइजेसनले तपाईँलाई यति निडर बनाउँछ, यति साहसी बनाउँछ, यति मजबुत बनाउँछ। जब हामी भयभीत हुन्छौँ हाम्रो सास खण्डित हुन्छ, डिस्ट्र्याक्ट हुन्छ। जब सासलाई हामी नियन्त्रण गर्दै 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 जान्छौँ हामी भयलाई पनि नियन्त्रण गर्न सक्छौँ। प्राणायाम यति जरुरी छ, जो भयको समस्याले ग्रस्त हुनुहुन्छ, फोबियाको समस्याले ग्रस्त हुनुहुन्छ, प्राणायामको नियमित अभ्यास गर्नुहोस्। अनुलोम विलोम प्राणायाम, नाडी शोधन प्राणायाम एकदमै रामबाण छ, किनकि यसले जुन हाम्रो नर्भ सिस्टमलाई सन्तुलन गरिदिन्छ, सिम्पेथेटिक र प्यारासिम्पेथेटिक नर्भ सिस्टमलाई सन्तुलित गरिदिन्छ, दुईटै राइट ब्रेन र लेफ्ट ब्रेनलाई सन्तुलन गरिदिन्छ। त्यसैले यस्ता प्राणायामको अभ्यास गर्नुहोस्। यदि साँच्चीकै तपाईँ यस क्षण भयभीत हुनुहुन्छ भने गएर लामो सास लिने छोड्ने गर्नुहोस्, अथवा सासलाई भित्र रोक्नुहोस्। तपाईँमा यस्तो भित्रबाट ऊर्जा आउन थाल्छ, यसले तपाईँलाई नयाँ ऊर्जा दिन्छ, किनकि प्राणायाम आफैमा एउटा ऊर्जा हो, किनकि हामी त्यसबाट अक्सिजन लिइराखेका हुन्छौँ। जो भयभीत छ, भयको मूल कारण भनेको हाम्रो मन तथा शरीर हो। योगमा यस्तो अभ्यास छ जहाँ म मन पनि होइन, शरीर पनि होइन, म त आत्मा हुँ, निडर आत्मा हुँ, अनन्त आत्मा हुँ, म नित्य आत्मा हुँ, म अजर अमर आत्मा हुँ, म आत्मा नै हुँ, म मन होइन, म शरीर होइन। सम्पूर्ण भय मन र शरीरको खेल हो। जब तपाईँले यो बोध गर्नुहुन्छ म आत्मा हुँ, म अनन्त स्वरूप आत्मा हुँ, म अनन्त स्वरूप आत्मा हुँ, न मेरो जन्म छ, न मृत्यु छ, न भय छ, यस्तो किसिमको अभ्यास गर्नुहोस्। यसले तपाईँलाई सम्पूर्ण डरबाट मुक्त गरिदिन्छ। जब तपाईँ शरीरमा हुनुहुन्छ भय हुनसक्छ, जब तपाईँ आत्मामा हुनुहुन्छ निर्भय हुनुहुन्छ।
ज्ञान योगमा यस्तो एउटा अभ्यास छ, प्र्याक्टिस अफ नन डुवालिटी, अद्वैतवाद। जो अद्वैतको अभ्यास गर्छ ऊ सधैँ निडर हुन्छ, किनकि अद्वैतको अभ्यास भनेको सम्पूर्ण प्राणीमा आफू देख्नु हो, सम्पूर्ण प्राणीमा भगवान देख्नु हो, जताततै भगवानको प्रतिबिम्ब देख्नु हो। जब मेरै प्रतिबिम्ब जताततै छ, म किन डर्नु, किन डराउनु? हामी आफ्नै छाया देखेर डराउँछौँ, हामी आफ्नै प्रतिबिम्ब देखेर डराउँछौँ। जब हामी अद्वैततालाई बुझ्छौँ, यो अखण्ड सृष्टिलाई बुझ्छौँ, हामी साँच्चीकै अखण्ड हुन्छौँ, भयरहित हुन्छौँ। जब तपाईँ भयभीत हुनुहुन्छ, सोचेर नबस्नुहोस्, किनकि भय भनेकै सोच हो। केही गरिहाल्नुहोस्, केही गरिहाल्नुहोस्, काममा इन्गेज हुनुहोस्, कुनै न कुनै काम गर्नुहोस्, यसले तपाईँको भयलाई समाप्त पारिदिन्छ। भयलाई समाप्त पार्ने तरिका भनेको आफूलाई मजबुत पार्नु हो, मानसिक रूपबाट, भावनात्मक रूपबाट, शारीरिक रूपबाट। व्यायाम गर्नुहोस्, कसरत गर्नुहोस्, योग गर्नुहोस्। जब शारीरिक रूपमा हृष्टता पुष्टता आउँछ, मानसिक भय पनि हराउँछ। मन र शरीर बिचको एकदम गहिरो सम्बन्ध छ। त्यसैले शरीरलाई पनि मजबुत पार्नुहोस्, योगको अभ्यास गर्नुहोस्, मनलाई पनि मजबुत पार्नुहोस्। मनलाई मजबुत पार्ने भनेको भक्ति योग, भगवानप्रति समर्पण। चाहे जस्तोसुकै परिस्थिति आओस्, चाहे जस्तोसुकै कठिनाई आओस्, चाहे जस्तोसुकै बाधा अडचन आओस्, म भगवानप्रति सबै कुरा समर्पण गर्छु। जोसँग भक्ति योगको कला छ ऊ कहिल्यै डराउँदै डराउँदैन, किनकि उसले समर्पणको भाव जानेको हुन्छ। उसले भयलाई पनि भगवानप्रति समर्पण गरिदिन्छ, तनावलाई पनि समर्पण गरिदिन्छ, प्राप्तिलाई पनि गरिदिन्छ, अप्राप्तिलाई पनि गरिदिन्छ, दुःखलाई पनि गरिदिन्छ, सुखलाई पनि गरिदिन्छ। त्यसैले भक्ति योगमा जोडिनुहोस्। चाहे जेसुकैमा तपाईँको लगाव होस्, शिवमा होस्, कृष्णमा होस्, जिससमा होस्, प्रकृतिमा होस्, ऊर्जामा होस्, म त ब्रह्माण्डीय ऊर्जालाई नै म मेरो आफ्नो भगवान मान्छु। मेरो लागि भगवान भनेको ओम हो, ब्रह्माण्ड हो, युनिभर्स हो, एनर्जी हो। तपाईँ ओमको जप गर्नुहोस्, मेरो भय हराउन्। जब म भयभीत हुन्छु, म एकदम जोड जोडसँग ओमको उच्चारण गर्छु। ओम भनेको युनिभर्सल कस्मिक एनर्जी हो, ब्रह्माण्डीय ऊर्जा हो। जब तपाईँ ओमको उच्चारण गर्नुहुन्छ, यस्तो ऊर्जा आउन थाल्छ तपाईँभित्र र तपाईँले ओमप्रति समर्पण गर्नुहोस्। ओम समर्पयामि, म ओमलाई सबै कुरा समर्पण गरिदिन्छु, यस्तो भावना राख्नुहोस्। डरलाई जित्ने उत्तम उपाय भनेको आत्मसुझाव, एफर्मेसन, अटो सजेसन। म निडर आत्मा हुँ, म केही कुरासँग पनि डराउँदिनँ। बारम्बार सजेसन दिनुहोस् आफूलाई, म निडर हुँदैछु, दिनदिनै म निडर हुँदैछु, केही कुरासँग पनि भय छैन। चाहे नाता सम्बन्ध, प्राप्ति अप्राप्ति, कुनै दुःख सुख, जीवन, स्वास्थ्य, घटनाक्रम, सबैलाई म स्वीकार गर्छु। आफूलाई आत्मसुझाव दिनुहोस्। सम्पूर्ण डर काल्पनिक छन्, ती वास्तविकै छैन। ती अवास्तविक डरलाई एफर्मेसनबाट चेन्ज गरिदिनुहोस्, चेन्ज गरिदिनुहोस्। म निडर आत्मा हुँ, म निडर अजर अमर आत्मा हुँ। जब तपाईँ यसरी एफर्मेसन दिएर तपाईँको सबकन्सियस माइन्डलाई चेन्ज गरिदिनुहुन्छ, तपाईँको सुपरकन्सियस माइन्डलाई चेन्ज गरिदिनुहुन्छ, तपाईँ निडर बन्न थाल्नुहुन्छ। डरलाई जित्ने अर्को उत्तम उपाय भनेको ल अफ इम्पर्मानेन्टलाई बोध गर्नु, क्षणिकता। यो सम्पूर्ण संसार क्षणिक छ, सम्पूर्ण भय क्षणिक छ, सम्पूर्ण समस्या क्षणिक छ। त्यसैले कुनै समस्यासँग पनि नडराउनुहोस्। यस्तो कुनै दिन छैन जुन नढलोस्, यस्तो कुनै रात छैन जुन नबितोस्। हरेक समस्या आउँछ, किन? किनकि समाधान हुन। हरेक समस्या आउँछ किनकि यो पनि एक समयमा बितेर जान्छ। It shall be pass, it shall be pass. यस्तो केही पनि छैन जुन चिज परिवर्तन नहोस्। हरेक कुरा अनित्य छ, इम्पर्मानेन्ट छ। यसलाई बोध गर्नुहोस्।
जब यसको बोध हुन्छ नि, तपाईँ हरेक समस्यालाई, हरेक भयलाई सहज रूपमा लिन थाल्नुहुन्छ। जब तपाईँ भयभीत हुनुहुन्छ, तपाईँको जेस्चरलाई, पोस्चरलाई चेन्ज गरिदिनुहोस्, किनकि तपाईँको बडीको साइकोलोजीले मनको साइकोलोजीलाई असर गर्छ। तत्कालै शरीरको साइकोलोजीलाई चेन्ज गरिदिनुहोस्। म निडर आत्मा हुँ, म निडर व्यक्ति हुँ, म कोहीसँग डराउँदिनँ, कुनै घटनासँग डराउँदिनँ। आफ्नो जेस्चरलाई चेन्ज गरिदिनुहोस्। जब तपाईँ धेरै डराउनुहुन्छ, भयभीत हुनुहुन्छ, तपाईँको जेस्चर एकदम भयभीत हुन्छ। जेस्चर चेन्ज गर्दै तपाईँको भय समाप्त हुन्छ। भयलाई जित्ने तरिका भनेको मन्त्र, जसले मनलाई पनि जित्छ। सबैभन्दा उत्तम मन्त्र भनेको महामृत्युञ्जय मन्त्र, जसले मृत्युलाई पनि जित्छ। हाम्रो अन्तिम भय भनेको मृत्यु। हाम्रो जीवनमा अरू के छ हामीसँग गुमाउने कुरा? अन्तिममा हामी गुमाउने भनेको शरीर। यो शरीरको मृत्युलाई पनि जित्नुभयो भने के तपाईँलाई अरू कुनै भय नै रहँदैन। त्यसैले ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षेमामृतात्। यसलाई हरेक दिन 108 पटक बिहान, 108 पटक साँझ, जुन मालामा 108वटा बिड्सहरू हुन्छ त्यसलाई युज गरेर 108 पटक तपाईँले जप गर्नुभयो, अथवा तपाईँ भयभीत भएको अवस्थामा, एक्लो भएको अवस्थामा, एक्लो यात्रामा, मध्यरातिमा, यो सबै अवस्थामा यो मन्त्र जप गर्नुहोस्। यसले तपाईँलाई भयबाट मुक्त बनाउँछ। जो फोबिया भयसँग त्रसित हुनुहुन्छ उहाँले नराम्रा कुराहरू नपढ्नुहोस्, नसुन्नुहोस्, किनकि हामी नराम्रा कुराहरू सुनेर पनि हामी भयभीत हुन्छौँ। निडर व्यक्तिहरूलाई पढ्नुहोस्, निडर व्यक्तिका जीवनीहरूलाई पढ्नुहोस्, निडर व्यक्तिहरूसँग सँगै बसेर गफ गर्नुहोस्, मित्रता गर्नुहोस्। यसले तपाईँलाई एकदमै निडर बनाउँछ। भय एक नकारात्मकता हो, यसलाई सकारात्मकताले जित्नुहोस्। सकारात्मक सोच राख्नुहोस्, सकारात्मक विचार राख्नुहोस्, बिस्तारै सकारात्मक कुरालाई रिप्लेस गर्दै जानुहोस्। भयलाई जित्ने सबैभन्दा उत्तम उपाय भनेको ध्यान। ध्यानले तपाईँलाई निडर बनाउँछ। ध्यानले तपाईँलाई जुनसुकै च्यालेन्जिङसँग पनि जुझ्ने क्षमता दिन्छ। ध्यानले तपाईँलाई ऊर्जा दिन्छ। भय भनेको कमजोरी हो, ऊर्जाले त्यो कमजोरीलाई परास्त पारिदिन्छ। भयलाई जित्ने अर्को तरिका भनेको स्वीकारोक्ति। हाम्रो जीवनमा धेरै कुराहरू हामी स्वीकार गर्दैनौँ, जसले गर्दा हामी भयभीत हुन्छौँ, दुखी हुन्छौँ। यदि भय लामो समयसम्म बल्झियो भने तपाईँले काउन्सिलर, साइको काउन्सिलरहरूको सहयोग लिनुहोस्, योग गुरुहरूको सहयोग लिनुहोस्, ज्ञानी ध्यानीहरूको सहयोग लिनुहोस्। उहाँहरूसँग ठुलो ज्ञान छ, त्यो ज्ञानले भयलाई परास्त पार्न सक्छ। भयलाई परास्त पार्ने औजार भनेको बुद्धि, तर्क, ज्ञान। जोसँग ज्ञान छ भयलाई समाप्त पारिदिन्छ। यदि तपाईँ भयभीत हुँदै हुनुहुन्छ भने यो ठान्नुहोस् कि म अज्ञानी छु। ज्ञानलाई बढाउनुहोस्, खोज्नुहोस्, पढ्नुहोस्, ध्यान गर्नुहोस्, बोध गर्नुहोस्। जति तपाईँमा अज्ञानता छ त्यति नै भयभीत हुनुहुन्छ। त्यसैले आफूलाई रियलाइज गर्ने प्रयत्न गर्नुहोस्। जोसँग कुनै उद्देश्य नै छैनन् उनीहरू सोचिरहन्छन्, सोच नै भयमा परिणत हुन्छ। त्यसैले ठुलो उद्देश्य राख्नुहोस्, ठुलो विचार राख्नुहोस्, यसले भयलाई समाप्त पारिदिन्छ। हामी कैयौँ कुरामा अरूको कारणले भयभीत हुन्छौँ। अरूले यसो गर्ला, उसो गर्ला। तपाईँले के गर्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। अरूलाई त क्षमा दिने हो, प्रेम दिने हो। त्यसैले अरूले के भन्ला, कसो सोच्ला, कसरी विचरण गर्ला, कसरी लेला, त्यो त अरूको कुरा हो। सबै अरूको जिम्मेवारी पनि तपाईँले नै पुरा गर्नुभयो भने अरूले के गर्ने? त्यसैले अरूको विषयमा धेरै नसोच्नुहोस्, आफूलाई निखार्नुहोस्, आफ्नो जीवनशैलीलाई चेन्ज गर्नुहोस्, खानपिनलाई चेन्ज गर्नुहोस्। किनकि तपाईँको जीवनशैली र खानपिन नराम्रो भयो भने तपाईँको शरीरमा ऊर्जा कमजोर हुन्छ। जति तपाईँमा कमजोरी आउँछ त्यति नै भयभीत हुनुहुन्छ। त्यसैले जीवनशैलीलाई चेन्ज गर्नुहोस्, खानपिनलाई चेन्ज गर्नुहोस्, शरीरमा ऊर्जा बढाउनुहोस्। I can, I can, म गर्न सक्छु, यो मेरै लागि हो, मैले नगरे कसले गर्ने?
यस्तो तरिकाले आफूलाई एकदमै निर्भय बनाउनुहोस्। I can do this, I can do this. जीवन एउटा खेल मात्रै हो, यसमा धेरै जित्नु, लैजानु, थुपार्नु केही छैन। सम्पूर्ण सफलता आखिर छोडेर जानको लागि हो। त्यसैले सहज लिनुहोस्। म जितभन्दा पनि ठुलो आत्मा हुँ, निडर आत्मा हुँ, यस्तो खालको बोध गर्नुहोस्। भयलाई जित्ने तरिका भनेको जागरुकता, अभ्यास र धैर्यता। जससँग जागरुकता छ, अभ्यास छ, धैर्यता छ, उसले सम्पूर्ण डरलाई जित्छ। डरलाई जित्ने उत्तम उपाय भनेको मेनिफेस्टेसन। आफूलाई यसरी मेनिफेस्ट गर्नुहोस्, म कुनै डरसँग हार्ने छैन। म यहाँलाई एउटा यस्तो मेनिफेस्टेसनको मेडिटेसन गराउँछु, डरलाई जित्ने। यहाँहरू पनि मसँग सँगै ध्यान गर्नुहोस्। हामी केही समय डरलाई जित्ने ध्यान गर्नेछौँ। आँखा बन्द गर्नुहोस्, कम्मर गर्दन सिधा गर्नुहोस्, गहिरो लामो सास लिनुहोस्। सास लिएसँगै ब्रह्माण्डीय ऊर्जा तपाईँसँग आएको अनुभव गर्नुहोस्। सम्पूर्ण ब्रह्माण्डीय ऊर्जा तपाईँसँग छ, तपाईँ निडर हुँदै हुनुहुन्छ। सास छोडेसँगै सम्पूर्ण डर बाहिरिएको अनुभव गर्नुहोस्। म निडर आत्मा हुँ भन्ने बोध गर्नुहोस्। म निडर आत्मा हुँ, म निडर आत्मा हुँ, म निडर आत्मा हुँ। म कुनै पनि परिस्थितिमा डर्ने छैन, डराउने छैन। सम्पूर्ण प्रकृतिले, परमात्माले तपाईँलाई ऊर्जा दिएको अनुभव गर्नुहोस्। टाढाबाट ओमको एकदमै चमचमाउँदो ऊर्जा तपाईँमा आएको अनुभव गर्नुहोस्। तपाईँको तेस्रो नेत्रमा आएको अनुभव गर्नुहोस्। प्रत्येक कोष कोष रौँ रौँ रिचार्ज भएको अनुभव गर्नुहोस्। सम्पूर्ण ब्रह्माण्डीय ऊर्जा तपाईँसँग छ। ओमको ऊर्जा तपाईँसँग छ। प्रकृतिको ऊर्जा तपाईँसँग छ। ओमको कृपा तपाईँसँग छ। परमात्माको कृपा तपाईँसँग छ। सम्पूर्ण कृपा तपाईँलाई बर्सेको अनुभव गर्नुहोस्। तपाईँको डरलाई तपाईँले तोडिदिनुहोस्, फोडिदिनुहोस्। तपाईँसँग सुपर नेचुरल पावर आएको अनुभव गर्नुहोस्। सब डरलाई तोडिदिनुहोस्, फोडिदिनुहोस्, मारिदिनुहोस्, त्यसलाई जडैदेखि समाप्त गरिदिनुहोस्। पुरा डरलाई समाप्त पारिदिनुहोस्, डरलाई समाप्त पारिदिनुहोस्। के कारणले डर आएको त्यसलाई पुरा डिस्ट्रक्ट गरिदिनुहोस्, त्यसलाई आगो लगाइदिनुहोस्, त्यसलाई समाप्त पारिदिनुहोस्, खरानी पारिदिनुहोस्, धुजा धुजा पारिदिनुहोस्। मनबाट त्यो डरलाई पुरा पुरा हटाइदिनुहोस्। अब आफूलाई भन्नुहोस्, म निडर हुँ, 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 म निडर हुँ। I can do, I can do, I can, I can, I can, I can. भित्रैबाट डर हटेको अनुभव गर्नुहोस्। भित्रैबाट, भित्रैबाट, भित्रैबाट ठुलो ऊर्जा तपाईँमा आएको छ, ठुलो ऊर्जा तपाईँमा आएको छ, ब्रह्माण्डीय ऊर्जा तपाईँमा आएको छ। डर समाप्त भएको छ, डर समाप्त भएको छ, डर समाप्त भएको छ, डर समाप्त भएको छ। जब डर आउँछ ओमको उच्चारण गर्नुहोस्। जब डर आउँछ महामृत्युञ्जय उच्चारण गर्नुहोस्। जब डर आउँछ क्यान्सल, क्यान्सल, क्यान्सल भन्नुहोस्, कट, कट, कट भन्नुहोस्, फेरि निडर हुनु। यहाँहरू सबैलाई डरलाई जित्ने क्षमता प्राप्त होस्। यहाँहरूले सुनिदिनुभयो, यहाँहरूलाई धेरै धन्यवाद।